सम्पूर्ण दिग्दर्शन असमका परिवारलाई हाम्रो नयाँ सम्वतको र नववर्षको पनि धेरै धेरै मङ्गलमय शुभकामना।
श्रद्धा
विश्वास र भक्ति भयो भने हामी सबै तर्ने। हामीलाई मनले बाँधेर राखेको छ, हामीलाई बुद्धिले बाँधेर राखेको छ, हामीलाई शरीरले बाँधेर राखेको छ। मुक्ति भनेको के हो भन्दा मुक्ति भनेको तपाईँ भगवानसम्म पुग्नुहोस्, त्यो मुक्ति हो। तर भक्ति भनेको के हो भन्दा भगवान तपाईसँग आइपुग्नुहोस्, त्यो भक्ति हो।
राष्ट्रिय प्रवक्ता भनौँ हाम्रा आचार्य सुमन कृष्णजीको सान्निध्यमा म सहयोगको हिसाबमा आज ब्राह्मणको उसमा आएको छु।
वैकुण्ठ भनेको विगतः कुण्ठा इति वै आराम की तलब है तो तू एक काम कर, आराम की शरण में और राम राम कर, तुझे आराम ही नहीं तुझे मिलेगा परम।
आराम, किनकि भाइ विश्राम।
1008 बार यदि कसैले भागवत सुनो भने नियमपूर्वक त्यो अर्को जन्ममा गएर जब एउटा मन्वन्तर आउँदछ, अहिले वैवस्वत मन्वन्तर चल्दैछ, आउनेवाला समयमा त्यो इन्द्र भन्दाखेरि भगवानको भागवतमा छ।
परम सुख चाहिँ कहाँ छ भन्दा
दिग्दर्शन असमलाई धेरै धेरै शुभकामना छ।
हाम्रो दिग्दर्शन असमलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद र राधेश्याम र प्रभुको कृपा सधैँ हजुरहरूमा।
नमस्कार, दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नि सादर अभिवादन छ। हामी दिग्दर्शनको टिम आफ्ना मानिसको खोजीमा, आफ्ना मानिसको ट्यालेन्सीको खोजीमा, साहित्यकार कलाकुशलीहरूको, पण्डित प्रवरहरूको खोजीमा हामी हिँड्ने गर्छौँ दर दर घर घर। म रेवतीमोहन तिम्सिना, हजुर सबैलाई नै दिग्दर्शनमा स्वागत छ। आज म असमको उदालगुडी जिल्लाको माझबाट निकटस्थ लामाबाडी भन्ने एउटा गाउँमा म छु। यहाँ श्रीमद् भागवत पुराण चलेको छ। आज अन्तिम दिन पनि हो र यहाँ व्यासजी हुनुहुन्छ आचार्य सुमन कृष्णजी। उहाँलाई र उहाँका सहयोगी पण्डित प्रवरलाई दुई कुरा गर्न भनी यस्तो एउटा परिवेशमा, गाउँको परिवेशमा मैले ल्याएको छु। हजुरहरूलाई सबैलाई स्वागत।
सम्पूर्ण दिग्दर्शन असमका परिवारलाई हाम्रो नयाँ सम्वतको र नववर्षको पनि धेरै धेरै मङ्गलमय शुभकामना छ।
हजुर, तपाईँलाई बहुत बहुत धन्यवाद। तपाईँलाई बहुत भाग्यले पनि भेट्यो आज, तपाईँ व्यस्त हुनुहुन्छ। र यो जुन पुराण हो, यो हामी नेपाली भाषी जुन गोर्खा समाज हो, यो एउटा अनन्य भक्तिको एउटा पराकाष्ठा पनि भन्न सकिन्छ। यति गाउँ गाउँ घर घरमा भागवत पुराण लाग्छ, यति विश्वास गर्छौँ। तपाईँ के भन्नुहुन्छ हाम्रो यो विश्वासमाथि तपाईँ के मन्तव्य?
यसो हो, भगवानले पनि भन्नुभएको छ श्रद्धा मात्रै राखेर हुँदैन। भवानी शङ्करो वन्दे श्रद्धा विश्वास स्वरूपिणो। भागवतमा आएर मात्रै हुँदैन, भागवतमा बसेर हामीले के सुन्यौँ त्यो पनि कुरो हामीले जान्नु पर्दछ। र जहाँसम्म श्रद्धाको कुरो हो, श्रद्धा विश्वास र भक्ति भयो भने हामी सबै तर्नेछौँ। हाम्रो उद्देश्य एउटै हो कि मानव जीवन पाएर हामीले मुक्तिको बाटोमा हिँड्नु पर्दछ। हाम्रो यही नै उद्देश्य हुनुपर्दछ।
बहुत राम्रो कुरा गर्नुभयो। हामीहरूको समाजमा के भने मरेपछि मुक्ति, तिमी मरेपछि उनले मुक्ति पाओस् मुक्ति पाओस् भन्छन्। अरू कोही यस्तो खालका साधु सन्तहरू भन्नुहुन्छ होइन, जीवित कालमा पनि मुक्ति पाइन्छ भनेर। यो मुक्ति के हो र मुक्ति के मरेपछि पाइन्छ त जीवित कालमा पाइँदैन होला? हजुरको अभिमत।
मुक्ति भनेको के हो भने जस्तै मुक्तिम ददाति ति मुकुन्दः। मुक्ति भनेको वस्तु नि त के हो भने यदि सामान्य कुरो भन्ने हो भने के को लागि चाहिँ मुक्ति चाहियो? हामीलाई कसले बाँधेर राखेको छ? हामीलाई मनले बाँधेर राखेको, बाँधेर राखेको छ, हामीलाई शरीरले बाँधेर राखेको छ। आखिर हामीलाई कसले बाँधेर राखेको छ र हामी कोबाट चाहिँ मुक्ति चाहँदैछौँ भन्दाखेरि हामीलाई मन बुद्धि चित्त अहङ्कारले बाँधेर राखेको छ। अब यो मनले मुक्त हुनै दिँदैन, किनभने मन बडा पापी छ, मन बडा कपटी छ। अर्काको अलिकति उन्नति भयो भने यो मनले भन्छ त्यसको सत्यानाश होस् भनेर, बुद्धिले भन्छ ऊ फलानाले अलिकति उन्नति गरो, त्यो माने जाओस् नर्कैमा जाओस् भनेर गाली दिन्छ। अब त्यस्तो गालीले कहाँ मुक्ति पाउनु र? माने मुक्तिको अर्थ के हो भने तपाईँको मनबाट, तपाईँको चित्तबाट, तपाईँको ध्यानबाट, तपाईँको धारणाबाट सबैको प्रति समत्वको भाव र सबैको प्रति समभाव र सेवाको भाव र भगवानको प्रति दृढ विश्वासले हामीलाई मुक्तिको बाटो निकाल्दछ। र यसमा अझै एउटा कुरो के हो भने मुक्ति पाउनु ठुलो कुरो होइन। यदि तपाईँ मलाई यो सोध्नु भक्ति र मुक्तिमा के श्रेष्ठ हो भनेर, किनभने एकतिर भक्ति पनि छ, एकतिर मुक्ति पनि छ, तर म मुक्तिलाई श्रेष्ठ मान्दिनँ। किनभने मुक्ति भनेको के हो भन्दा मुक्ति भनेको तपाईँ भगवानसम्म पुग्नुहोस्, त्यो मुक्ति हो। तर भक्ति भनेको के हो भन्दा भगवान तपाईसँग आइपुग्नुहोस्, त्यो भक्ति हो। र साधु सन्त महात्माहरूले कहिले मुक्ति पनि माग्दैनन्। उनीहरूले भन्छन् हामी भारतमा आउँ, किनभने यहाँ आएर त हामी भगवानको सेवा गर्न चाहन्छौँ, भगवानको सेवा गर्न सक्छौँ। र मुक्तिको वास्तविक अर्थ हो हामी भगवानसम्म पुगौँ।
र मुक्तिले मात्रै हामीलाई हुँदैन, भगवानको प्रिय पात्र हुनु पर्यो। यावत चन्द्र दिवाकर होस् वा जन्म जन्म।
हामीहरूको छेउमा
पण्डितजी हुनुहुन्छ, हजुरको अलिकति परिचय सँगै हुनुहुन्छ, परिचय भनिदिनु।
सबैमा राधेश्याम। म मित्रलाल उपाध्याय, म लखिमपुर बोगी नदीदेखि हुँ र आज राष्ट्रिय प्रवक्ता भनौँ हाम्रा आचार्य सुमन कृष्णजीको सान्निध्यमा म सहयोगको हिसाबमा आज ब्राह्मणको उसमा आएको छु र उहाँको आज कथाको विराम भएको छ र सबैमा जय श्री राधे।
बहुत बहुत धन्यवाद तपाईँ उपाध्यायज्यूलाई। र अब प्रश्न चाहिँ धेरै हुन्छन्, हामी धेरै पनि समय पनि लगाउँदैनौँ, यहाँ केही केही छैन। र अब जस्तै मरेपछि वैकुण्ठमा जाला भन्छ होइन, सदा वसत वैकुण्ठम सदा दर्शन केशवम भनेर पुरोहितहरू पनि भन्नुहुन्छ हामीलाई। यो वैकुण्ठ भनेको क्या हो? सधैँ वैकुण्ठमा वास हो, सधैँ केशव दर्शन हो भन्छौँ, यसको औचित्य चाहिँ के छ अझै अलिकति
वैकुण्ठ भनेको विगतः कुण्ठा इति वैकुण्ठः, माने जहाँ जाने बित्तिकै दुःख आउँदैन, जहाँ जाने बित्तिकै कष्ट पाउँदैन मान्छेले, त्यो ठाउँ के हो भन्दा वैकुण्ठ हो। अब वैकुण्ठ भन्दाखेरि संसारमा मानव दुखी छ, कहिले पत्नीको टेन्सन छ, कहिले पुत्रको टेन्सन छ। छोराले सोच्नु भएको थियो, बोले ए बाउले सोच्नु भएको थियो म छोरोको लागि राम्रो गर्छु भनेर, छोरोले अर्काकै छोरी फट्टै ल्याएर भगाइदियो। अब बाउले सोच्नु भएको थियो होइन म यो राम्रो काम गर्छु भनेर, उसले त्यो नराम्रो काम गरिदियो। अनि जब मान्छे बिल्कुल निराश हुन्छ, मान्छे दुःखमा जाँदछ, त्यति बेला उसलाई शान्ति चाहिन्छ, उसलाई आनन्द चाहिन्छ। र वैकुण्ठ भनेको चाहिँ के हो भन्दा परम विश्राम। र म एउटा कुरो प्राय भन्ने गर्दछु, आज मान्छेले काम किन गर्दैछन् कसैलाई सोध्नु भने मान्छे ए भैया तिमी किन काम गरेका भन्दाखेरि उसले भन्छ मलाई आराम चाहियो। भाइ व्यापार किन गरेका भन्दा आराम चाहियो। तर आराम पाउन हामी व्यापार गर्दैछौँ, तर आराम पाउने एउटा सरल साधन छ। आराम की तलब है तो तू एक काम कर, आराम की तलब है तो तू एक काम कर, आराम की शरण में और राम राम कर, तुझे आराम ही नहीं तुझे मिलेगा परम विश्राम। माने आ राम की शरण में। अब आराम चाहियो त रामको शरणमा त आउँ, भागवतको शरणमा त आउँ, अनि ही आराम मिल्छ। दुनियाँमा गयौँ भने दुःख मिल्छ, भागवतमा आयौँ भने आराम पाइन्छ। त्यसै कारण सबै भक्त आराम चाहियो भने रामको शरणमा आउनुपर्छ।
भगवानको शरणमा आउनु पर्यो। पुराण पुराण कहिल्यै पुरानो हुँदैन। नारद र ना नेगेटिभलाई जसले रद्द गर्छ त्यसलाई नारद भन्ने। कति सुन्दरमा आराम भनेको रामके शरणमा आ भन्नु तपाईँले बहुत राम्रो
नारदको कुरो छ नि त, मान्छेले नि त नारदलाई अलिकति नेगेटिभिटीको उसमा अब अहिले अब जस्तै कोही कुरौटे छ, यताको कुरो उता लगाइदियो, त्यसलाई भन्छ ओ नारद नारद ऊ हेर हेर भनेर।
एउटा कौतुकको विषय बनाउँछ, लगाउने चरित्र छ नि त।
तर वास्तवमा नारद त भक्तिका आचार्य हुन्। नारद सूत्र छ, नारम ज्ञानम ददातीति नारदः, नारम अज्ञानम खण्डयति व्यतीति नारदः। ल नारदः यानि जसको कुरा भगवानले पनि रद्द गर्न सक्नुहुन्न, त्यस्ता नारदजी महाराजजीलाई अब हामीले सामाजिक मान्छेले नराम्रो भनेर कहाँ हुन्छ, त्यसरी त अपराध लाग्छ। र हामीले भगवानका भक्तको बहुत ठुलो दोष आफूमाथि लिँदैछौँ। अनि निन्दा कसैको गर्नु हुँदैन। नारदको गुण के हो भन्दा उहाँको गुण के हो भने नारायण नारायण भन्दै हिँड्ने। अब हामीलाई पनि कसैले गाली दिन्छ भने अब हामी थोरै त्यसलाई केही भन्छौँ, नारदले कसैलाई केही भन्दैनन्। तर हामीले जुन नारदलाई चाहिँ बदनाम गरेका छौँ त्यो दोष चाहिँ आफूमाथि नै आउनेछ।
माने निन्दुकहरूलाई चाहिँ आफ्नो अरूको दोष आउँदछ। ठिकै छ। अब एउटा आयो स्वर्ग, स्वर्ग प्राप्ति। हामीहरूको विश्वास के भने मरेपछि स्वर्ग जाला, स्वर्ग प्राप्ति। यो स्वर्ग प्राप्ति के हो? तपाईँलाई छोटेर प्रश्न गरेँ, भनिदिनु पर्यो।
स्वर्ग भनेको नि कुनै ठुलो वस्तु होइन, स्वर्ग त सामान्य कुरो हो। अलिकति पुण्य गर्यो भने स्वर्ग पुगिहालिन्छ। स्वर्ग भनेको एउटा 5 स्टार होटेल हो। तपाईँको एटिएममा ब्याङ्क ब्यालेन्स जबसम्म पैसा छ, बढिया, तपाईँ दिल्लीमा अशोक होटलमा जाने, बढिया फेसिलिटी दिन्छन्। माने स्वर्ग भनेको के हो भन्दा एउटा सुख, आरामदायक।
आरामदायक जग्गा।
तर हामीलाई सुख चाहिएको छैन, हामीलाई स्वर्ग चाहिएको छैन। स्वर्ग जानु भनेको त बडा सानो सोच्नु हो। बोले पुण्य किन गर्नु, स्वर्ग जान? बोले नाना, स्वर्गमा त देवता बडा स्वार्थी छन्। यी जति देवता छन्, यी देवताले यो चाहन्छन् कि कसैले यहाँ पुण्य नगरून् भनेर। किनकि भाइ 1008 बार यदि कसैले भागवत सुन्यो भने नियमपूर्वक त्यो अर्को जन्ममा गएर जब एउटा मन्वन्तर आउँदछ, अहिले वैवस्वत मन्वन्तर चल्दैछ, आउनेवाला समयमा त्यो इन्द्र बन्दछ, यस्तो पुराणहरूमा उल्लेख छ। र स्वर्ग जानु भनेको त बहुत नराम्रो सानो कुरो हो। स्वर्ग जाँदा के हुन्छ भने क्षीणे पुण्यम मर्त्यलोकम विसन्ति, फेरि यहाँ आउनु पर्यो।
बहुत बहुत धन्यवाद तपाईँ। एउटा श्लोक हामी बार बार सुन्दैछौँ पण्डित प्रवरबाट, न स्थिर बुद्धि अयुक्तस्य न च युक्तस्य भावना न च भावयोर शान्ति अशान्तस्य कुतः सुखम। यसमा त भगवान् श्रीकृष्णले सुखका कुरा गर्नुभयो। तपाईँले अलिकति अगाडि भन्नुभयो हामीले सुख चाहेका छैनौँ भनेर, यो कुन सुखका कुरा हो?
हेर्नु, एउटा सुख हुन्छ, एउटा परम सुख हुन्छ। सुख माने संसारको सेवा गर्दा जुन सुख पाइन्छ। अब कसैको बिहेमा जानुभयो तपाईँ, बडा राम्रो लाग्यो, ओहो बडा सुखी भयौँ है, राम्रो भोजन पाइयो।
राम्रो भोजन पाइयो,
तर परम सुख चाहिँ कहाँ छ भन्दाखेरि भगवानको भागवतमा छ। माने सुख माने बिहेमा जाँदा सुख पाइन्छ, भागवतमा जाँदा परम सुख पाइन्छ।
धेरै कुरा गर्नुभयो तपाईँले, बहुत राम्रो कुरा गर्नु, एउटा राम्रो माहौल पनि भयो, एउटा प्राकृतिक परिवेशमा, हामीहरूको यो लामाबारीको परिवेशमा। अब म अलिकति तपाईँलाई दिग्दर्शन असमको भएर हामी टिम एउटा आएर तपाईँहरूको यो अन्तर्वार्ता लिँदैछौँ। अलिकति दिग्दर्शन असमलाई आशीर्वाद पनि दिनु पऱ्यो हाम्रा साथीभाइहरूलाई।
दिग्दर्शन असमलाई धेरै धेरै शुभकामना छ। हाम्रा तपाईँ अब रेवतीमोहन तिम्सिनाज्यू हुनुहुन्छ। म धार्मिक भएर, किनकि आज अब हाम्रो पनि एउटा ठुलो धार्मिक मञ्च छ र तपाईँलाई पनि म, तपाईँ साहित्यिक आदरणीय हुनुहुन्छ र तपाईँ जस्ता मान्छेलाई हामी पनि खोज्दछौँ।
हुनुहुन्छ।
माने तपाईँ हामीलाई खोज्दै हुनुहुन्छ त्यो त कुरो हो, तर हामी पनि तपाईँहरूलाई खोज्दैछौँ। किनभने हेर्नु, यो संसारमा त्यही पूजनीय छ जसले राम्रो काम गर्दछ, जसले समाजको हित गर्दछ। र तपाईँलाई पनि बहुत बहुत धन्यवाद छ। तपाईँ यसरी यहाँ सब थोक छोडेर भए पनि नयाँ नयाँ कृतिहरूको तलासमा आउँदै हुनुहुन्छ र म सुन्दैछु अचेल अझै राम्रा राम्रा तपाईँ किताब लेख्दै हुनुहुन्छ भनेर। र तपाईँलाई बहुत बहुत बधाई, तपाईँका सम्पूर्ण परिवारलाई बधाई र नयाँ वर्षमा तपाईँ आउनुभयो, दीर्घायुको कामना गर्दछु। सर्वे भवन्तु सुखिनः भन्दछु।
र सबै परिवारलाई
धन्यवाद तपाईँलाई। अब यहाँ पण्डितजी पनि हुनुहुन्छ, अलिकति दिग्दर्शन असमका लागि।
हजुर, हाम्रो दिग्दर्शन असमलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद र राधेश्याम र प्रभुको कृपा सधैँ हजुरहरूमा बर्सिरहोस्। म यही भनेर हजुरलाई अनन्त कोटि शुभकामना दिन चाहन्छु।
दिग्दर्शन असममा आज हामीले मञ्चमा हाम्रा आचार्य सुमन कृष्णजी र पण्डित प्रवरजनालाई हामी भेटाएर यहाँ केही कुरा भलाकुसारी गऱ्यौँ। खुसी लाग्यो, हाम्रो दर्शकवृन्दले पनि यसको फाइदा उठाउन सक्नुहुन्छ र फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार।
जय जय श्री राधे, जय जय श्री श्याम।